आदरणीय दर्शकवृन्द, आज म बेमौसमी सयपत्री फूलबारे जानकारी गराउँदैछु। सयपत्री फूल अतिथि सत्कार, पूजाआजा, चाडपर्वहरूमा माला बनाई मन्दिरहरूमा ठुङ्गा चढाउनको लागि प्रयोग गरिने फूल हो। सयपत्री फूललाई मेरीगोल्ड भनिन्छ। यो दक्षिणी अमेरिका क्षेत्रको रैथाने बिरुवा हो। कलकतिया ओरेन्ज जातका कलकत्ताबाट भित्र्याइएको बिउबाट प्रसारण गरिएको हो र अरू जातको दाँजोमा यो जात किसानहरूको आय आर्जनको मूल आधार बनेको छ। मङ्सिरदेखि वैशाखसम्म सयपत्री फूलको माग अत्यन्त बढी भएको कारणले गर्दा 81 लाख बराबरको फूल मात्र कलकत्ता र सिलगढीबाट भित्रिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल 2013। यही कुरालाई मध्यनजर गर्दै बेमौसमी उत्पादन प्रविधिको सुरु विगत 3 वर्षदेखि बागवती अनुसन्धान महाशाखाले काभ्रेमा जात र लगाउने समयको उपयुक्त छनौट गरी प्रविधि विकास गरेको छ। जातीय गुणहरू: खुल्ला सेचन हुने जातको बोटको उचाइ 92.7 सेन्टिमिटर र 1 मिटरभन्दा कम, बोटको फैलावट 93.4 सेन्टिमिटर, 1 मिटरभन्दा कम, फूलको रङ सुन्तला रङको, हाँगाका सङ्ख्याहरू 8देखि 10 वटा, 50% फूल फुल्छ। सुरु दिनदेखि 45 दिन, बेर्ना रोपेको दिनदेखि पहिलो फूल टिपाई र 105 दिन बेर्ना रोपेको दिनदेखि अन्तिम फूल टिपाई। 225 दिन बेर्ना रोपेको दिनदेखि फूल फुल्ने अवधि, 120 दिन बेर्ना रोपेको दिनदेखि फूलको एउटा ठुङ्गाको तौल 50 ग्राम, फूलको सङ्ख्या प्रति बोट 265.5 फूलको उत्पादन प्रति बोट र 1.51 किलोग्राम 4 माला। प्रसारण विधि: एक बिउबाट र एक कटिङ कलकतिया जातका कटिङ धेरै प्रकारले गर्न सकिन्छ, जस्तै हाँगाको कटिङ, कमलो डाँठको, मध्यम डाँठको कटिङ लिन सकिन्छ। हावापानी र माटो। यसको खेती समुद्र सतहबाट 150 मिटरदेखि 2000 मिटरसम्म सफलतापूर्वक गर्न सकिन्छ। उच्च मध्य पहाड तथा पहाडमा बढी चिसो र तुषारोका कारण बेमौसममा उत्पादन लिनको लागि विशेष गरी मङ्सिरदेखि वैशाखको बिचमा प्लास्टिक टनेलभित्र मात्र यसको खेती गर्न सकिन्छ। यसका लागि 15देखि 25 डिग्री सेल्सियस तापक्रममा बिरुवाको राम्रो वृद्धि हुने र फूल चाँडै फुल्ने गर्दछ। यो खेती गर्न प्रसारण प्राङ्गारिक पदार्थ भएको बलौटे दोमट माटो राम्रो हुन्छ। माटोको पिएच 5.5 र 6.5 सम्म राम्रो मानिन्छ। पानीको निकास जमिनको चारैतर्फ 30 सेन्टिमिटर गहिरो, 30 सेन्टिमिटर चौडाइको कुलेसो व्यवस्था मिलाउनु पर्दछ। यदि निकासको व्यवस्था नभएमा यस फूलको जरा कुहिएर जाने हुन्छ। मलखाद। सयपत्री फूल खेती गर्दा राम्रो पाकेको गोबर मल 50देखि 60 ढोका र 20 किलोग्राम नाइट्रोजन र 10 किलोग्राम फस्फोरस र 10 किलोग्राम पोटास प्रति रोपनीका दरले राख्नुपर्दछ। बेर्ना दर। सयपत्री फूलको बेर्ना करिब 60 इन्टु 60 सेन्टिमिटर ड्याङदेखि ड्याङ र बोटदेखि बोटको दूरी कायम गरी ड्याङको उचाइ 10देखि 15 सेन्टिमिटर हुनुपर्दछ। प्रति रोपनी बिरुवा 1200देखि 1300 लगाउन सकिन्छ। लगाउने समय। यो फूललाई सयपत्री फूल वर्षौंभरि लगाउन सकिन्छ। जाडोयाममा उत्पादन लिनको लागि कार्तिकमा बेर्ना रोपेर मङ्सिरबाट लगाउन सकिन्छ। बढी तुषारो हुने ठाउँमा यसको खेती गर्न कठिनाइ हुन्छ, त्यसकारण प्लास्टिक टनेलभित्र मात्रै लगाउन सकिन्छ। जमिनको पूर्व तयारी र बेर्ना रोपन। जमिनलाई 2-3 पटक खनजोत गरी माटो मसिनो बनाउने र बेर्ना रोप्न लाइनमा कुलेसो वा पुवाल बनाई पाकेको गोबर मल 1 किलोग्रामका दरले राख्ने र बेर्ना रोप्ने। सयपत्री फूलमा डडुवा रोगको समस्या आउने गरेकोले बेर्ना रोपेको 10 दिनभित्रै डाइथिन एम 45 वा अन्य कुनै ढुसीनाशक विषादी 2 ग्राम प्रति लिटर पानीमा मिसाई फूलको अवधिभर र दुईचोटि स्प्रे गरेर जसका कारण उत्पादन बढी लिन सकिन्छ। विशेष गरी पेन्चिङ गर्दा एपिसियल पोर्सन हटाउँदै जानुपर्छ, जसबाट बिरुवाको फैलावट बढी र होचो बिरुवा भई एकै नासमा धेरै फुलहरू उत्पादन लिन सकिन्छ। गोडमेल। बेर्ना रोपेको 20-22 दिनमा खेतमा आएको झारको अवस्था हेरी गोडमेल गर्ने। कुनै कुनै बिरुवामा कोपिला लागेको भए उक्त कोपिला चिम्टेर हटाइदिने। यसरी कोपिला हटाइदिँदा बोट जेङ्गिएर राम्रोसँग फैलन्छ। फुलको टिपाई। फुल टिप्दा घाम अस्ताइसकेपछि डाँठसहित लिँदा राम्रो हुन्छ। कलकतिया जातको सयपत्री थुङ्गा एक साइजको फुल्ने भएकोले मालाका लागि एकदम उपयुक्त मानिन्छ र बजार मूल्य पनि राम्रो भएको पाइन्छ।